नमस्कार। आज 2081 साल पौष 13 गते शनिबारको दिन हाम्रै बलम्ताको यो डमै गाउँ डौटुमा स्थित हाम्रो मेघ्यार जितबहादुर र शर्मिलाम्पा परिवारको घरमा आएका छौँ। यसमा नेपाल सरकारले दलितलाई सहयोग गरेर उहाँहरूको घर निर्माणको लागि बजेट दिनुभएको छ, जसमा उहाँहरू तम्ताएर हुनुहुन्छ। उहाँहरूको घरहरू भट्काउँदै हुनुहुन्छ, निर्माण गर्नुहुन्छ। अब यसमा 3,50,000 भन्दा ओभर दिनुभएको छ। बलम्ताको एरियामा भन्दाखेरि छाटाङमा 2 घर दलित, अनि याउलीमा 1 घर, यहाँ डमै गाउँमा 2 घर गरी जम्मा 5 घरलाई प्रदान गरिएको छ। अब हेर्नुहोस्, उहाँहरूको वासस्थान देखाउँदैछु। हस्, नमस्कार हे भाउजू, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आमामा घर बनाउँदै हुनुहुँदो रहेछ।
हजुर, घर बनाउँदैछौँ।
यो टोयलेट हो।
हजुर,
अनि यतातिर भान्सा पकाउनुहुन्छ।
यता भान्सा
अनि यता घर भट्काउनु भएछ होइन?
भत्काएको।
अनि दाजु चाहिँ कता जानुभयो अहिले?
दाजु मास्तिर जानुभएको छ।
ए, अनि यहाँ को को मिस्त्री खटाउनु भएको छ?
मिस्त्री अहिलेसम्म खटाएको छैन भन्दा पनि हिजो तल दिले साइलाहरू आएर अनि पर साना माइसनेहरू आएर त्यति चाहिँ खनेको छौँ।
ए, म देखाउँछु यतातिरको। अब हाम्रो मेघिहार जितबहादुर परियारले घर आफ्नो उसमा यो चाहिँ पालिकाबाट सहयोग हो कि कसरी सरकारले दिने हो सहयोग हो?
सरकारले
कति दिन्छ यो घर बनाउनलाई, कति दिएको छ?
यो घर बनाउनलाई 3,50,000।
3,50,000। यसमा ढुङ्गा माटो सबै अनि जस्ताले छान्नुपर्ने होइन?
सबै दस्ता अनि के अरे सिमेन्ट, बलुवा, गिटी सबै।
ए, अब घर त बनाउनुहुन्छ, अब हामी बुढाबुढी भयो, धेरै बाँचिँदैन होला।
मरिन्छ होला यो घर बनाएपछि, के बस्नु पाइन्छ?
बनाएपछि मरिन्छ भन्ने छैन, कोही पनि बाँचिन्छ होइन, आयु आफ्नो थाहा हुँदैन। तर छोरा बुहारी बस्दैन होला यहाँ कि बस्छ जस्तो लाग्छ?
छोरा बुहारी त बस्छन् होला, कान्छा कान्छी चाहिँ बस्छन् कि बिहा गरेर भने।
अनि सुजने चाहिँ कहाँ छ,
सुजने त ऊ झापा बिर्तामोड कता छ हौ,
के काम गर्दछ?
के काम गर्नु र त्यो बसेको होला नि ससुरालतिरै।
ए, ससुरालतिर। अनि बुहारी आफ्नै जातको बिहा गरेको सुजनेले?
कसले? लिम्बुनी होइन?
ए, लिम्बुनी। सुजनेको कुरा नगरौँ न, रोजनेको कुरा गरौँ। कान्छा त ऊ पो हो त।
रोजनेले त बिहा गरेको छैन अहिलेसम्म।
ए, र त ऊ चाहिँ कहाँ छ त?
ऊ अहिले खोइ विदेश जान्छु भनेर हिँडेको, कुन देश छ फोन पनि गर्दैन।
ए, विदेश गएर पैसा कमाउँछ नि त। अब
खै पैसा त के कमाउँथ्यो होला, कहाँ बसेको छ कि।
दाजुहरूले त्यत्रो कमाइसक्यो, उता गन्धे कता बसेको छ?
गन्धे साउदी
अहिले माली पनि गएको छ?
गएको छैन। नातिनी चाहिँ जाने कुरा थियो, नातिनी गयो कि गएको छैन कि।
ए, कुन देश जाने कुरा थियो?
नातिनी पनि साउदी नै जाने भन्थ्यो।
ए, ऊ मालीहरू चाहिँ घाटमै बस्छ होइन? के काम गर्छ कि त्यत्तिकै बस्यो खायो?
त्यति बसे खायौँ, के काम गर्नु र खै।
ए, ठिकै छ नि, जसरी पनि जिउ पाल्नुपर्ने हो। अब यहाँ हाम्रो पाटमा जस्तो दुःख गर्नु परेन, घाँस काट्नु पर्दैन,
पर्दैन, भिर जङ्गल चार्नु परेन,
रक्सी बनाउँछ होला, यसो बेच्छ होला कि केही पनि गर्दैन?
छोडेको।
ए, ठिकै छ। अब हामी गाउँमा त बुढाबुढी मात्रै बस्छौँ, तपाईँहरू पनि दाजैसँग पनि त बस्नुहुन्छ। दाजै पनि बेला बेलामा कालेबुङ जानुहुन्छ। यसपालि चाहिँ घर बनाउनु उसले जानु भएन होइन? अब यो कहिलेदेखि थाल्ने के भन्नु छ?
खोइ माघमा तुर्नु पर्ने भन्छन् साइला, न पैसा छ न केही छ, उताबाट कहिले दिने।
पहिला चाहिँ आफ्नै लगानी लाउनु पर्ने, आफ्नै पैसा लाउनु पर्ने
आफ्नो लगानी भए त हुन्थ्यो नि, नभएर पनि न।
र त यो बनाइसकेपछि मात्र पैसा दिने होइन?
किस्ता किस्तामा दिन्छ नि त।
ए किस्ता किस्तामा।
किस्ता किस्तामा।
ए यसको फोटोहरू खिच्नुपर्ने होला होइन? उता जाउँ न घरतिर एकचोटि हेरौँ।
ल।
यो घर बनाइराखेको पनि फोटो खिच्नुपर्ने होला। अनि त्यही उभ्नु उभ्नु, अब यहीँबाट देखिन्छ, यहीँबाट देखिन्छ, त्यही उभ्नु न। यो ठ्याक्कसँगले हाम्रो मेघ्यार हाम्रो बाबुबाजेदेखि पालादेखि बालीघरे मेघ्यार जितबहादुर हुनुहुन्छ हाम्रो दाइ। उहाँको बुवा कान्छा होइन, श्यामबहादुर परियार पनि हाम्रो बाउ बाजेदेखि लुगा सिउने बालीमा सिउने गर्नुहुन्थ्यो।
कान्छा श्यामबहादुर।
अहिले त हाम्रो छोराछोरी पनि बुहारी पनि सहरतिरै बसेको हुनाले बाली घर पनि त्यो सिउन छोडेको छ। तर पनि हामी मायादरले दिन्छौँ। मैले फुस्कीको ठुस्कीको ल्याउँछु। अब भोजुलाई सोध्न चाहन्छु कि यो ठ्याक्कसँगले माथि भट्काउनु भयो, यहाँ अस्ति पनि दाजुसँग कुरा गरियो, तल निकै साह्रो गहिरा बनाएपछि त फेरि माथिबाट भत्किने डर हुन्छ त।
खोइ के हुने हो के हुने हो साइला, यो अचम्मकै घर हुने भयो।
तर मिस्त्रीले गर्छ होला, माथिको नभत्कियोस् भनेर फेरि यता घर बनायो माथिबाट भट्किएर पुऱ्यो भने त बर्बाद हुन्छ।
बर्बाद छ।
तर
त्यति भत्काउनु नदिने नि त, के नभत्काउने।
ए अनि यता कसले पाएको छ? ऊ शर्मिला बा र दुई घर मात्रै हुनुहुन्छ नि तपाईँहरू?
हामी यता दलितमा दुई घर, यालीमा एक घर, छाताङमा दुई घर के अरे।
ए जम्मा छातामा दुई घर, यहाँ दुई घर, अनि यालीमा
यालीमा एक घर
एक घर। कसले?
सुजनको।
सुजनले। ए भोटेको छोरा होइन, विदेश छ ऊ। जम्मा 5 घर बलन्तामा पायो।
पाँच घर।
अनि ल ठिकै छ, यसरी गर्दाखेरि गर्नुपर्छ। अब सरकारले दिएको छ नि, लगानी गरेको छ, अब गर्नुपर्छ, गरेर देखाउनुपर्छ। त्यसो उसले गर्दाखेरि
क्या हो?
अब ल भाउजू, यति भन्दै म तपाईँलाई फेरि नमस्कार गरेँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ल यहाँ हेर्नुहोस् है, हाम्रो जितबहादुर परियारको जहान नाम चाहिँ के पो अरे भाउजूको बिर्सेँ, पदम लच्छी परियार।
पदम लच्छी
मैले नाम भुलेँ सधैँ म टोल सुधारको मिटिङ हुँदाखेरि उहाँको नाम लेख्थेँ, आज चाहिँ भुलेँ। तपाईँले पनि भन्नुहोस् न, यहाँ हेरिराख्नु भएको छोरा बुहारीले के भन्नुहुन्छ भन्नुहोस् त।
हेरिराखेको छोरा बुहारीलाई।
तपाईँको हेरिराख्नु भएको छ क्या अहिले?
ए
हेरिरहेको छ अहिले?
छोराहरूले?
छोरा बुहारी सबैले देख्छ यहाँ। के भन्नुहुन्छ छोरा बुहारीलाई भन्नुहोस् त।
छोरा बुहारीलाई के भन्नु र, यस्तो दुःख भयो छोरा बुहारी हो सहयोग देऊ भन्नु पर्यो नि।
अरू
अब
फोन गरिराख्नु भएको छ कि छैन?
के को फोन गर्नु, गरेकै छैन नि।
ए ठिकै छ, अब छोरा बुहारीले पनि
चाहिन्छ,
गर्नु पर्यो,
आज थुप्रै छन्।
सहयोग गर्नु पर्यो। यति भन्दै आजको लागि बिदा हुँ। भाउजू नमस्कार।
नमस्कार।